यो चाहिँ दाइ चाहिँ चस्मा किन्ने भनेर चाहिँ छानिराख्नु भएको छ। चस्मा छान्नुहुँदैछ दाइले। चस्मा पसलमा छौँ हामी अहिले। ल दाइले चाहिँ चस्मा किनिसक्नु भएको छ यहाँ होइन। अब चाहिँ चस्मा किनिसक्यो। अब यहाँबाट चाहिँ हामी धरहरातर्फ लाग्छौँ, धरहरातिर जान्छौँ। आज चाहिँ शनिबार भएर चाहिँ धरहरा निकै भिडभाड रहेको छ। यो चाहिँ टिकटको लाइन जस्तो देखिरहेको छ। यो चाहिँ देख्न सक्छ, यो चाहिँ टिकटको लाइन रहेको छ। यहाँ चाहिँ धरहरा चाहिँ त देखिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ टिकटको लाइन रहेको छ। अब चाहिँ हामी टिकट काटेर चाहिँ हामी धरहरा प्रवेश गर्छौँ। टिकटको लागि यहाँ लाइन बसिरहेको छ। धरहरा चढ्नको लागि चाहिँ यहाँ टिकटको लाइन रहेको छ। यहाँ ज्येष्ठ नागरिक र वृद्धार्थीलाई 100 रुपियाँ, अरूलाई चाहिँ 200 भनेको छ। यहाँ चाहिँ टिकट रेट चाहिँ यो चाहिँ टिकटको लाइन रहेको छ। हेलो सेवा नमस्ते, जोजोलोपा झोरले झकुला तासितेले गोर्लाको च्यो छ्याजेले आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ म तपाईँलाई चाहिँ यो काठमाडौँमा रहेको धरहरा, यो 2072 सालमा भत्किएको यो भूकम्पले भत्काएको धरहरा हो। अहिले पुनर्निर्माण भइसकेको छ र अहिले चाहिँ म त्यस धरहरातर्फ गइरहेको छु। त्यसको भिजिट गरेर तपाईँलाई चाहिँ भिडियो देखाउने छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। दर्शकवृन्दहरू, पछि म पुरै धरहराको विस्तृत जानकारीसहित भिडियोमा जोडेर लिएर आउनेछु। पछि जोडिनु चाहिँ हेर्दै गर्नुहोला। ल टिकट काटिसकेको छौँ हामी चाहिँ। दाइरा म चाहिँ प्रवेश गर्दैछौँ अब यो गेटबाट। यो चाहिँ 1 नम्बर गेट रहेको छ। यो 1 नम्बर गेट, यो चाहिँ टिकट चेक गर्ने रहेको छ। हामी चाहिँ यहाँ गेट प्रवेश गरिसकेको छौँ। यो चाहिँ भित्र हामी गेट प्रवेश गरिसकेका छौँ। धरहरा चाहिँ माथि मान्छे चढिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि पानी छैन। यो चाहिँ के हो, मोटर बिग्रेको हो कि के हो, पानी छैन यहाँ। हामी चाहिँ अब धरहरा माथि अब चढ्छौँ। हामी चाहिँ भित्र गेट प्रवेश गरेर चाहिँ धरहरातर्फ लागेको छौँ। यो चाहिँ देख्न सक्ने एकछिन धारा पनि यसरी जोइन गरेको रहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ। यता भित्र हामी प्रवेश गरिसकेको छौँ। अब चाहिँ हामी धरहरा उकालो चढ्छौँ। धरहरा चाहिँ छेउमै हामी आइसकेको छौँ। 2072 सालको भूकम्पपछि निर्माण भएको यो धरहरा पहिलाको भन्दा निकै ठुलो देखिरहेछ। यहाँ पनि प्रवेश गेटमा चेक गर्ने रहेछ गार्डले।
टिकट चेक गरिरहेको छ।
लिफ्टहरू बनाउँदैछ। तलबाट चाहिँ अन्डरग्राउन्डबाट चाहिँ टिकट सिकट त्यहाँ सिस्टम लाग्यो लिफ्टहरू चल्ने।
अब हामी भित्र प्रवेश गर्दैछौँ।
यो के जाने ठाउँ बनाउनु लागेको पछि?
लिफ्टमा जानु सक्नुहुन्छ, उता लिफ्टमा जानु, उता अगाडि छ, अगाडि जानुहोस्, हिँड्न सक्नुहुन्छ।
ए
अगाडि उता छ है।
अन्डरग्राउन्ड कति छ र फेरि यहाँ? अन्डरग्राउन्ड कति तल छ यहाँ?
यो त्यहाँ दुई तला।
ल हामी भित्र छिरिसकेको छौँ। हुन्छ ल दाइ र म चाहिँ अब यहाँ हिँडेर जाने कोसिस गरेको छौँ। हामी चाहिँ अब हिँडेर जान्छौँ यहाँबाट चाहिँ।
यो त बाहिर जाने बाटो कताबाट लिफ्ट?
हामी चाहिँ अब हिँडेर चाहिँ हामी भित्र माथि चढ्छौँ हिँडेरै। लिफ्टको पनि व्यवस्था रहेछ, तर हामी चाहिँ लिफ्ट चढेनौँ। हामी घुम्दै घुम्दै हामी चाहिँ यो चाहिँ धरहरा, यो चाहिँ धरहराभित्र हामी चढिसकेको छौँ। यस्तो भित्र व्यवस्था रहेको छ। यहाँ लिफ्टहरूको व्यवस्था छ त्यही भने हामी हिँड्दै घुम्दै गएर छौँ। यो दुई तला चढ्यो हामी। धेरैजना हिँड्दै जाँदो रहेछ यहाँ। लिफ्टमा जानुभन्दा पनि हिँड्दै जाने रमाइलो छ। बाहिर म चाहिँ हिँड्दै गइरहेको छु। यहाँ चाहिँ यसरी ठाउँ ठाउँमा लेखिरहेको छ। 3 फ्लोर भनेको यो चाहिँ धरहराको भित्रभित्रबाट चाहिँ यसरी सिँढी चढेर चाहिँ हामी माथि गएर छौँ। हामी चाहिँ 4 तलामा पुग्यो, अब 4 तलामा पुग्यो। ओहो सास बढ्यो यार। पाँच तलामा पुग्यो हामी। अब सबैजना माथि गइरहनु भएको छ। 5 तला भयो, सबै हिँड्दै जानुभएको छ यहाँबाट चाहिँ। सिँढी सिँढी हामी यसरी हिँड्दै गरेका छौँ। 6 तलामा प्रवेश गरियो।
यो चाहिँ हेर्ने ठाउँ रहेछ।
ल यतातिर हेर्ने ठाउँ रहेको छ। त्यो झ्याल पनि राखेको छ यहाँ। हामी सरसर माथि नै गएर पछि चाहिँ हामी लिफ्टबाट जान्छौँ। अहिले चाहिँ हामी सिँढीबाटै हिँड्दै गएका छौँ। ओहो सास बढ्यो। हामी यहाँबाट 10 तलामा आइसकेको छौँ। निकै सास बढ्यो, 10 तलामा पुग्यो अहिले। हामी चाहिँ फेरि माथि गइरहेको छौँ।
नआउन नि सक्छ नि। भर्खर 10 फ्लोरमा आउँदैछौँ झरेर। खै त एउटा भ्लग बनाएँ। बल्ल 10 तला भए, अझै 10 तला बाँकी छ।
ल 10 तलामा हामी चाहिँ अहिले 11 तला, 11 तलामा आइसक्यौँ। यता यो चाहिँ भित्रभित्र घुम्ने ठाउँ रहेको छ। दाइ यता घुम्दै हुन्छ। ल फेरि हामी माथि नै लागिरहेछौँ। सिँढी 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 पनि चिप्लो चिप्लो रहेछ। 12 तलामा चाहिँ आइपुग्यो हामी। 13औँ तला। ल 14 तलामा चाहिँ हामी प्रवेश। सास बढ्यो। ल यो चाहिँ धरहराको 16 तलाबाट चाहिँ लिएको दृश्य हो यो चाहिँ। यो चाहिँ आर्मी हेडक्वार्टर देखिरहेको छ यहाँबाट। यो चाहिँ 16 तला, यो चाहिँ धरहराको यहाँ 16 तलाबाट लिएको भिडियो हो। 19 तलामा प्रवेश गरिरहेको छ। 19 तला पुगिसक्यो। 19 तलाबाट चाहिँ हामी 19 तलादेखि चाहिँ अब दिदी 19 तलाबाट माथि चढ्यो म। अब त लास्ट रहेको छ। र दाइ चाहिँ माथि पुगिसक्नु भएको छ। 20 तला टोटल रहेछ। हामी चाहिँ 20 तलामा माथि हाइटमा पुगिसकेको छु। ल 20 तलाको हाइट चाहिँ यो रहेको छ। 20 तलाको हाइटमा सबैजना छन्। यो वरिपरि म चाहिँ घुमिरहेको छु। यो धरहराको माथि 20 तलाको हाइटमा चाहिँ यो जुन 20 तलाको हाइट माथि लिएको यो भिडियो हो। यो चाहिँ सैनिक मञ्च टुँडिखेल रहेको छ। टुँडिखेल देख्न सक्नुहुन्छ। यो चाहिँ 20 तलाको हाइटबाट चाहिँ लिएको भिडियो देख्न सक्नुहुन्छ। तल रोडमा पनि गाडी कुदिरहेको छ, देख्न सक्नुहुन्छ।
त्यहाँ पो रहेछ हेरिटेज कलर।
यो चाहिँ काठमाडौँको यो चाहिँ स्वयम्भूको साइड रहेको छ, देख्न सक्नुहुन्छ। यो धरहराको 20 तलाको हाइटबाट चाहिँ लिएको दृश्य हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ धरहराको हाइटबाट लिएको भिडियो देख्न सक्नुहुन्छ। तलतिर यहाँबाट रङ्गशाला देखिरहेछ, दशरथ रङ्गशाला देख्न सक्नुहुन्छ। रङ्गशाला यो चाहिँ धरहराको 20 तलाको हाइटबाट चाहिँ लिएको दृश्य रहेको छ। यो चाहिँ रङ्गशाला देखिरहेको छ। यसको दाहिने साइड त्रिपुरेश्वर रहेको छ र यतातिर अलिक दाहिने साइड टेकु रहेको छ। पल्लोपट्टिको डाँडा चाहिँ कलङ्कीको रहेको छ, कलङ्की डाँडा। यता देखिएको वीर हस्पिटल रहेको छ, वीर हस्पिटल। यो बायाँ साइडतिर न्यु रोड रहेको छ, न्यु रोड। त्यसदेखि अलिकति पल्लो साइडतिर उता साइड पल्लो साइडतिर चाहिँ बसन्तपुर रहेको छ, हनुमान ढोका, बसन्तपुर हनुमान ढोका। र देखिएको यो उता पारिपट्टि चाहिँ स्वयम्भू पारी यो पारीको यो डाँडो चाहिँ स्वयम्भूको डाँडो रहेको छ। यो हरिहरे जङ्गल देखेको यो चाहिँ स्वयम्भूको डाँडो रहेको छ। यो चाहिँ धरहराको 20 तला हाइटबाट लिएको भिडियो हो। यो चाहिँ 20 तला हाइटमा चाहिँ माथि सबैजना यहाँ रमाइलो गरिराख्नु भएको छ। 20 तलाको हाइटमा माथि सबैजना यहाँबाट चाहिँ माथिबाट चाहिँ तल सबैजना चाहिँ रमाइलो गरेर मनोरञ्जन गरिराख्नु भएको छ। तलतिरको दृश्य हेरिराख्नु भएको छ सबैजनाले चाहिँ। यो 20 तलाको हाइटमा चाहिँ वरिपरि घुम्नु मिल्ने रहेको छ, वरिपरि घुम्न मिल्ने, घुमेर चाहिँ चारैतिरको दृश्यहरू देख्न सकिन्छ। काठमाडौँ भ्याली पुरै देखिन्छ यहाँबाट चाहिँ वरिपरि घुमेर चाहिँ। धरहराको हाइट 20 तलाको हाइटदेखि चाहिँ वरिपरि घुमेपछि चाहिँ काठमाडौँ भ्याली पुरै अवलोकन गर्न सकिन्छ। तपाईँहरू पनि आएर यहाँ घुम्न सक्नुहुन्छ। यो चाहिँ सबैजना चाहिँ फोटो खिच्नेदेखि लिएर वरिपरिको भ्यू काठमाडौँ भ्याली हेर्ने सबैजना चाहिँ रमाइलो गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ यो अगाडि धरहराको अगाडि पार्किङ इलाका र यो चाहिँ यहाँ अगाडि एक नम्बर गेट रहेको छ। यसो रोडमा गाडीहरू दौडिरहेको छ। पारी यो साइड टुडीखेल रहेको छ, खाली जग्गा। शहीद गेट देखिरहेको छ यहाँबाट, शहीद गेट।
आर्मी हेडक्वार्टर देखिरहेछ। यो साइड दशरथ रङ्गशाला रहेको छ। रङ्गशाला देख्न सक्नुहुन्छ। रङ्गशाला। जुन हामी फर्किन लाग्छ यहाँबाट चाहिँ लिफ्टबाट झर्छौँ। लिफ्टको पनि लाइन रहेको छ यहाँबाट, दुईतिर लिफ्ट रहेको छ। तलबाट आउनुपर्छ लिफ्ट चढेर। हामी यहाँबाट चाहिँ झर्छौँ तल, तलबाट यसरी आउनुपर्छ। अब यहाँबाट चाहिँ जाने मान्छे गइराख्नु भएको छ लिफ्टबाट। लिफ्टमा चाहिँ यहाँ हामी पनि लाइनबाट चाहिँ यसरी पठाइराख्नु भएको छ गार्डले। तलबाट पनि आइसक्नु भएको छ। दुईतिर रहेको छ लिफ्ट।
भान्जाले यहाँ भन्दा अझ माथि जाउँ टुप्पा जाऊँ भन्छ।
लिफ्टमा 6 जनाभन्दा बढी चढ्न नपाइने भनेर यहाँ टाँसिएको छ यहाँ लिस्टमा। त्यही अनुसार चाहिँ यहाँ गार्डले चाहिँ 6-6 जना चाहिँ पठाइराख्नु भएको छ। यो लटमा म पनि जान्छु। अब लिफ्ट खुलेपछि चाहिँ झर्छु म चाहिँ यहाँबाट। ल उताबाट आउनु भएको छ, अब यसबाटै म पनि झर्छु लिफ्टबाट चाहिँ। ल म पनि यसबाटै गइआँटेको छु। ढोका लागिसकेको छ। 20 तला हाइटबाट चाहिँ हामी ग्राउन्डतर्फ झरिरहेको छौँ। ल हामी चाहिँ माथिबाट 20 तलाबाट झरिसकेको छौँ। अब सबै निस्किरहेको छ। यहाँ लाइन बसिरहेको छ माथि जाने मान्छेहरू। यो चाहिँ सबै लाइन रहेको छ। यो चाहिँ माथि जानको लागि चाहिँ यसरी लाइन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ लिफ्टबाट जाने माथि मान्छेको लाइन रहेको छ। यो लास्ट ग्राउन्डबाट चाहिँ माथि 20 तला हाइटमा जाने लाइन रहेछ। म चाहिँ झरिसकेको छु माथिबाट। दुईतिर लाइन रहेको छ, दुईतिर लिफ्ट छ, त्यही भएर चाहिँ लाइन पनि दुईतिर रहेको छ। दुईतिर लिफ्ट रहेको छ। एकपल्टमा 6जना मात्रै लागिरहेको छ। एकपल्ट जाँदाखेरि 6जना। दाइ अघि झरिसक्नु भएको छ, म त दोस्रो लटमा झरेँ। अघि चाहिँ नआँटेर चाहिँ हामी दोस्रो लटमा म चाहिँ झरेँ। अब भित्रबाट चाहिँ म बाहिर निस्केँ। अब यहाँबाट यो चाहिँ ढोका रहेको छ, बाहिर निस्किने ढोका। यो चाहिँ फाइनली बाहिर निस्केँ म। यो चाहिँ पारिपट्टिको यो चाहिँ पुरानो धरहरा रहेको छ। यो पहिला 2072 सालको भूकम्पमा चाहिँ भत्किएको चाहिँ यो पारीको को धरहरा रहेको छ। यो त पल्लोपट्टि रहेको छ। त्यहाँको म अलि नजिक गएर पनि तपाईँलाई देखाउँछु। यो चाहिँ पुरानो धरहरा रहेछ, यो देख्न सक्नुहुन्छ। यो चढ्न मनाही छ भनेर लेखिएको छ यहाँ कागजमा, त्यही भएर माथि चढिनँ म, तलबाट देखाएँ र भिडियो चाहिँ। यो पुरानो धरहरा। दाइ नमस्ते, आज तपाईँलाई यो धरहरा कस्तो लागिरहेछ? यो
मलाई साह्रै राम्रो लाग्यो। जस्तै अब 12 वर्ष पछाडि आउँदाखेरि पहिलेको भन्दा धेरै राम्रो बनाएछ।
अहिले हामी त 20 तला हाइटमा छौँ नि त, 20 तला हाइटमा छौँ होइन। यहाँबाट तलतिर हेर्दा कस्तो लागिरहेको छ तपाईँलाई?
तलतिर हेर्दाखेरि एकदम राम्रो लाग्छ, तर यसो हेर्दाखेरि अब डर डर लाग्छ।
त्यस्तो डर त लागेको छैन नि तपाईँलाई?
अलि त्यस्तै साह्रो त होइन, तर पनि अब अलिअलि लागेपछि डरै मानिन्छ।
तलतिर हेर्दा त अलिकति निकै हाइटमा छ नि त, हामी त 20 तलाबाट अहिले त 20 तला हाइटमा छौँ नि त। धरहराको चाहिँ हाइट 20 तला हाइट रहेको छ। आज चाहिँ हामीले जानकारी पनि भयो नि त कति तल रहेछ भने। आज 20 तला हामी चाहिँ अहिले हिँडेरै माथि आएको छौँ, फर्किँदा चाहिँ भरे हामी लिफ्टबाट जान सक्छौँ।
सर उयो छ नि यो मन्दिरहरू।
कस्तो भन्दाखेरि अब मेरो बाउ आमाले पनि होइन पहिले नदेखेको नचढेको होइन, बाउ आमाभन्दा पहिला चाहिँ अब धरहरा चढ्न पाइयो, त्यही एउटा ठुलो खुसी, बाउ आमाले आशीर्वाद दिएपछि त्यही खुसी।
हस्, तपाईँलाई जानकारी धेरै धेरै धन्यवाद। हस्, thank you. हजुर दिदी नमस्कार।
नमस्ते।
हजुर कहाँबाट आउनुभएको?
अहिले चाहिँ हामी यता बौद्धबाट।
बौद्ध घरै बौद्ध हो तपाईँहरूको कि
होइन, घर सिन्धुपाल्चोक हो।
घर सिन्धुपाल्चोक हो? आज धरहरा आउनुभएछ, चढ्नुभयो धरहरा कि चढ्नु बाँकी छ?
हजुर, चढ्नु भइसक्यो, चढेर नि तल झरिसकेको।
चढिसक्यो। ए माथि 20 तला हाइटमा चढेर तपाईँलाई वरिपरि काठमाडौँ हेर्दाखेरि कस्तो आज फिल भयो त?
आज त एकदमै रमाइलो लाग्यो, राम्रो भयो।
रमाइलो भयो,
पहिला त आएको थिएन, छरे भन्ने मात्र सुनेको, तर अहिले फर्स्टचोटि आएको, राम्रै लाग्यो।
राम्रो लाग्यो।
हजुर।
माथि हाइटमा वरिपरिको दृश्य पुरै काठमाडौँ हेर्नुभयो, रमाइलो भयो।
हजुर, हेऱ्यो, राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पहिलाभन्दा नि अब राम्रो रहेछ काठमाडौँ। पहिला त खासै त्यस्तो राम्रो जस्तो लाग्दैन थियो।
पहिला चाहिँ सुन्नु भएको, आज चाहिँ प्रत्यक्ष देख्नुभयो धरहरा।
हजुर, पछाडि चाहिँ आएर हेरेको, चढेको, राम्रै लाग्यो, खुसी लाग्यो।
हस् हस्, जानकारी धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you, thank you. भाइ नमस्कार।
नमस्ते।
हस्, तपाईँको शुभ नाम भनिदिनु त।
मेरो नाम कञ्चन घले।
कञ्चन घले। घर चाहिँ कता हो?
मेरो धादिङ।
धादिङ।
हजुर।
आज धरहरा घुम्नु फर्स्टचोटि हो कि पहिले पनि आउनुभएको थियो?
पहिला चाहिँ आएको थियो सानोमै, अहिले फर्स्ट टाइम भनौँ न, अब
सानोमा। आज धरहरा माथि 20 तलासम्म चढ्नु भयो, माथि पुग्नु भयो नि त?
माथि पुगेर आयो।
माथि 20 तलाबाट वरिपरि काठमाडौँको दृश्य हेर्दाखेरि कस्तो फिल हो तपाईँलाई?
रमाइलो लाग्यो होइन, अलि रमाइलो भनौँ।
त्यस्तो डर त लागेन नि?
डर त के को डर लाग्यो, छैन।
डर लागेन है। जस आज बिदा दिन घुम्नुभयो, राम्रो रमाइलो लाग्यो।
हजुर हजुर।
हस्, धन्यवाद। आदरणीय दर्शकबिनहरू, आज फाइनली तपाईँलाई चाहिँ मैले यो धरहराको बारेमा चाहिँ मैले चाहिँ सबै भिडियो देखाएँ तपाईँलाई। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू पनि अहिले यहाँ आएर चाहिँ धरहरा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो। अहिले धरहरा सञ्चालनमा आइसकेको छ। 2072 सालको भूकम्पपछि बनेको धरहरा अहिले चाहिँ 20 तलाको रहेको छ। आज कन्फर्म गरी आफू पनि चढेर माथि जाँदाखेरि चाहिँ सिँढीबाट हिँड्दै गइयो, झर्दाखेरि चाहिँ लिफ्टबाट झरियो। यहाँको चाहिँ 20 तलाको रहेको छ धरहरा। तपाईँहरू आएर घुमेर जान सक्नुहुन्छ। दर्शकहरू, मेरो भिडियो तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्टबाट जानकारी गराउन सक्नुहुन्छ। यति भन्दै दर्शकबिन आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। अर्को भिडियो पछि ल्याउने बाचा गर्दै बिदा चाहन्छु। हस् त, धन्यवाद।